ओठ मुख सुक्यो, भोक लाग्न लाग्यो, के के हुन लाग्यो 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 धौ भएर। यहाँबाट झऱ्यो भने तल झर्दा झर्दै माथि पुगिन्छ यसरी। घोचो।
मजा मजा मजा।
अरे ऊ। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा हैन। आज चाहिँ भर्खरै यो हाम्रो बाँस काट्न आएको कि पुरै सुकेछ क्या यहाँ। यहाँ बाँस सुकेर बसन्त दाइ र म आउँदै आएको छौँ यहाँ बाँस काट्न। यो फेरि तल फेरि पुरै भिड हो क्या यो। आरा आरा छ, काट्छ, अलि बाङ्गो बाङ्गो काट्छ। आरा छ, हँसिया छ, दाउ छ, दाइ र म काट्दैछौँ होइन। यहाँ फेरि पुरै यो तल फेरि तल भिर हो क्या यो चाहिँ, पहिरो पहिरो छ यहाँ सबै। ऊ यहाँदेखि तल त उहाँ तल पुरै भिर हो यो। अझै यताबाट देखाउँछ यता। ए पहिरो कहाँ हो कहाँ हो यहाँ, योभन्दा उता जान डर लाग्यो मलाई। यति ठ्याक्क यताबाट हामीले चाहिँ यहाँ माथिको बाँस काट्न लगाएको। यो पुरै सुक्यो त, सुके जति काट्ने भनेको हेरौँ कति कतिसम्म सम्भव हुन्छ। काट्दैछौँ अब दुई भाइले। गयो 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 गयो, रुक रुक रुक, धन्न रुक्यो। ठ्याक्क अब यो झिक्दै हुनुहुन्छ दाइले उहाँबाट, म चाहिँ यहाँ बसेर अब हेर्ने त होला नि। यति धेरै छ बाँस तर पुरै अप्ठ्यारोमा भयो कि यो। यो पुरै भिर यो फेरि तल पहिरो छ यो। हो भाँचेको हो यो। फाल्नु त म लतार्छु होइन, त त्यसलाई तल हाल झारिदिने के। अँ त्यसरी उताबाट लतार्न पर्छ कि होइन यसलाई त। यहाँ लिर्किन्छ भनेर बाटो सोर्दैछु मैले, यताबाट तान्नु पर्यो कि त्यो बाँसलाई। बाटो सोरेर यो बाँसलाई म लतार्छु। त्यसपछि त्यहीँ भने अहिले लिरिक्क भयो भने तल गएर एकैचोटि यता माथि गइन्छ फेरि। त्यस्तो ठाउँ छ यहाँ त फेरि। त्यो बाँस भएको भएर नकाटेको होला के, नै भने त काट्छ त। आराले काटेन रे दाइले, उहाँ दाउले काट्दै हुनुहुन्छ। कति सुकेको आमामा, 1 2 3 4 5 6 7 8 9 10 11 12 12 15वटा सुक्यो। मिल्छ, काटौँ ल। मैले नि एउटा काट्छु अब तलबाट। यहाँ भिड छ क्या, मेन कुरा त समस्या भनेको यो भिड हो कि। त्यही भने त खुट्टा चिप्ल्यो भने त भ्याइयो त। हान्यो हान्यो हान्यो। ऊ भैँसै फुस्क्यो। तेरिका यस्तो कमजोर हँसिया आएछ कि यो फेरि फुस्क्यो। यसलाई चुटाल्छु यसलाई। ओइ तान भन यो पनि पहिले तान्ने त हो है। अब कसरी तान्ने, यस्तो छ है। आया आया सिस्नो छ यहाँ फेरि, यत्रो सिस्नो छ यहाँ।
होइन, यहाँ सिस्नो छ क्या, सिस्नो फाल्छु। पोलो माथि सिस्नो, तल भिर, यस्तो बिचमा हामी छौँ। तल फेरि बाटो छ है साथीहरू, मोटर बाटो छ। यहाँ टिप्पर हिँडिरहेको छ, बाख्री छेडाको बाटो ठ्याक्क बिचमा पहिरो। त्यसपछि हामी दाइले नि उता चुटाल्नु भयो। यो दुईवटा बाँस छ, मैले यसलाई लतार्नको लागि यहाँ बाटो बनाउँदैछु क्या। यो टाल्छु। एउटा ताने, मुनि भिर हेर्दै तान्दै गर्नु पर्यो मलाई, यहाँ डर लागिरहेछ। यस्तो हो कि भिर त फेरि पुरै तल्लो महादेवमा गइन्छ यहाँबाट झरेपछि। तल्लो महादेवमा जाँदा जाँदै उपल्लो महादेव पुगिन्छ। अब अर्को तान्छु मैले, यहाँ तान्छु फेरि। कहाँ अट्कियो यो फेरि? आयो। अड्क्यो क्या त्यहाँ, टुप्पा अड्क्यो। ओ कस्तो मजा लागेको थियो। खतम भयो, खतम। यो बाँस ताने उहाँदेखि अब अर्को बाँस लिन जाँदैछु। कताबाट बोल्ने? उहाँबाट बोलिरहेको छन्। गइन्न गइन्न। आया। अब यो यहाँनिर अड्काइदियो कि यसले त्यो बाँसलाई। अब यो तान्छु मैले फेरि। एउटा बाँस गयो नि त यहाँबाट, पुरै बचाउँदा बचाउँदै बचाउन सकिनँ नि मैले, झन्डै आफै गइन्छ भनेर छोप्न नि गर्न पाइएन। ऊ यहाँबाट तल्लै गयो, देखिन्न क्या अरे। कहाँ हो कहाँ हो अब एउटा माया मार्दिनँ अब त्यसलाई, पुरै पसिना आइसक्यो है। अब फेरि अर्को काट्दै हुनुहुन्छ दाइले। यो तान्न सकिनँ कि मैले, दुइटा यता तानिसकेँ, दुइटा उता तानिसकेँ। यो फेरि तान्न खोजेको। अब त यसलाई उता ढलाइँदैन हुन्छ होला। ए यहाँ त यसलाई अड्काइदिनु भयो फेरि।
यता छिरो न, यता यता।
हजुर, उयो आउँछ होला दाइ, यो तल्लो।
यो भनेको
त्यो
यसको जरा यस्तो हलिन्छ नि
हो र,
तलबाट काट्नु भयो भने
पसिना निकाल्दै भने मेन त मलाई यो अप्ठ्यारो लागिरहेको छ कसरी झिक्ने भनेर। यो अहिले माथि तान्न यिनी हाँगाहरूले डिस्टर्ब गर्छ, त्यो भएको भएर म हाँगा काट्दैछु। पसिना आइसक्यो, काम गरेपछि यस्तै हो कि फेरि यिनीहरू हाँगा काटेपछि अहिले तान्न सजिलो हुन्छ कि माथि, त्यहीँ पनि यिनीहरूले अड्काइदिन्छ। यिनीहरू काटेको हाँगा पनि बाल्न हुन्छ। यसको टुप्पा अझै यसको म एकचोटि हाँगा लगेर जान्छु मैले। कौन है यो आदमी?
सुँगेर थाहा पाउँछौ क्या तिमीले?
ओए, उता एकजनाको त झ्यालमा ठुलो प्लास्टिक झुले छ नि, ठुलो प्लास्टिक, ठुलो प्लास्टिक त्यहाँ
हजुर। के?
यिनीहरू तान्ने कति बेला कसरी हो?
मोजा पुरा ल्याएको त
भगवान्।
के छ अरे?
मोजा के मोजा।
मजा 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 मजा।
घोच्यो। यो बाँस काट्नु छ अझै, म रेस्टमा छु। अझै छुट्नु बाँकी छ धेरै। यताको उहाँ पुऱ्याए, यताको यता पुऱ्याए। दाइले काट्दै हुनुहुन्छ, म छुटिरहेको छु। फेरि झिक्न जानु पर्यो, रेस्ट गरी भ्याइयो एकचोटि। फेरि यस्तो भिरालो छ कि फेरि एक्लै मान्छे हिँड्न पनि गाह्रो हुने जस्तो भिड छ। अनि कहाँबाट सामान लिएर हिँड्नु पर्यो यहाँ। अब दुईवटा झिकिसकेँ, अब यो तान्न बाँकी छ। अब हेरौँ तान्न सकिन्छ। उताबाट घुमेर जान्छु म। अब घोच्यो त मुर्दारलाई ला।
आयो। यो।
आनम खुनायो, घोच्यो के खुनायो? ओए म त नहेरेको। यहाँ मेरो खुन लाग्यो हेर त, बेसरी बग्यो खुन त।
ओहो।
हजुर घोचेको के एङ्गलमै घोच्यो के? यहाँदेखि त खुन लाग्यो पुरै हातको। जहाँ अब गोली खान सकिन्छ के हो र भन्ने के फेरि। मेरो यो काटेको धेरै खुन आयो कि, अनि मैले यहाँ अब घरेलु औषधि लगाउँदैछु खुन रोक्नलाई, बनमारा। चरायो भन्नेको हुन्छ। अब फेरि अर्को तान्नु जानु छ, काम धेरै छ, घाइते भयो के गर्नु,
कति लामो। महेन्द्र बाहुबली की जय हो।
थाकियो थाकियो।
यता लोटी आउनु पर्छ त्यो।
गर्दैछ।
छु म यहाँ थकै मार्दैछु, बहुत थकै लाग्यो। होइन यहाँ भनेको 8-10 वटा बाँस तानिसकेँ मैले। दाइलाई काटिराख्नुपर्छ बकाबक। यो एउटा बाँस फेरि तान्न लागेको, उहाँ उयो माथि टुप्पा भाँचेर अड्केको रहेछ, तान्नै सकिएन। यहाँ बहुत डेन्जर छ फेरि, यहाँ यति जोगी जोगी तान्नु पर्ने स्थिति छ। एक मिस गेम फिनिस भएर यस्तो छ। यहाँबाट झऱ्यो भने तल झर्दा झर्दै माथि पुगिन्छ यसरी। अनि दाइले काटेको काट्यो, मैले तानेको ताने। ओठ मुख सुक्यो, भोक लाग्न लाग्यो, के के हुन लाग्यो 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 धौ भएर थकै लाग्यो। हात काट्यो यहीँ, रातै बनायो। अब फेरि अब आफ्नो काममा लाग्नु पर्यो। हो कसको बाँदरको दुख्छ नि बाँदरलाई। बहुत थकाइ लागिरह। यति काम गर्दा नि घट्दिनँ त म, किन हो यस्तो हुँदा नि ढल्दिनँ त म त। भर्खर बुवा छोरा बुवा र मैले तान्दैछौँ। ल
कलार।
पुरै अँध्यारो भइसक्यो, नदेखिने भइसक्यो, पुरै नदेखिने भइसक्यो। झिसमिसे रात परिसक्यो, अझै हाम्रो काम अझै भ्याइएको छैन। यस्तो छ। अझै एउटा अन्तिम अन्तिम छ दाइ, त्यही अझै काट्दै हुनुहुन्छ हौ। हो म यहाँ यस्तो छु। हजुर म आउँछु अहिले। आया भिर अझै त्यही छ के अरे, ऊ भिर यस्तो बुवा माथि हुनुहुन्छ, उहाँ माथि। अब यो पुऱ्याइदिन्छु मैले।
भन्ने हो के गाडी यो बाँस पनि परेछ,
यो
उतापट्टि यो बाँस पनि परिसक्यो।
हो र? ए खुट्टानिर तपाईँको आरा
के ए
बुवा पनि आउनुभएको थियो भर्खर। यता हेर्नु बुवा। ए दाइ निस्किनु भएको छ,
भयो अँध्यारो भयो क्या खाएको, यसलाई कम्ती टाइम लाग्छ।
पुरै अँध्यारो भयो। यता हेर्नु ल, अब पुरै पसिना पसिना अँध्यारोसम्म काटियो।
पसिना पसिना
आज सकेन, बल्ल थुतेर यत्रो त थुतियो के अरे, अझै गाह्रो छ।
थुतेको यति हो,
भोलिको लागि अझै हुने भयो। ल
थुतेकै हो, थुतेको हो नि गाडी कहाँ आयो र नतन के लाग्छ र?
आजको लागि चाहिँ यति नै। फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु।
हाँगासँग काटेर हो कि आउने मैले आऊ।
त्यतिन्जेलसम्मको लागि बाई बाई। यता।